नमस्कार साथीहरू, जय श्री कृष्ण, राधे राधे, जय प्रेमानन्दजी महाराजका भक्तहरू। भलै मर्नु नै परे पनि आइतबारका दिन यी 9 कामहरू कहिल्यै पनि नगर्नुस्, भुलेर पनि नगर्नुस्, नत्र माता लक्ष्मीजी रिसाउनुहुन्छ र घरमा कंगाली र गरिबी छाउँछ। साथीहरू, प्रेमानन्दजीले 2 दिन अगाडि आफ्नो कथामा भन्नुभएको थियो कि आइतबार यी कामहरू गर्न मनाइ छ। कुनै महिला होस् वा पुरुष बिना थाहा यी कामहरू गरे माता लक्ष्मी रिसाउनुहुन्छ। हाम्रो हिन्दू धर्ममा आइतबारलाई धेरै विशेष मानिन्छ। आइतबार धनकी देवी माता लक्ष्मी र सूर्यदेवलाई समर्पित गर्ने दिन हो। गुरुजी भन्नुहुन्छ, जो कोहीले आइतबार यी 9 कामहरू गर्छ, माता लक्ष्मी उनीहरूको घरमा कहिल्यै प्रवेश गर्नु हुँदैन, ढोकाबाटै फर्किनुहुन्छ। विशेष गरी विवाहित महिलाहरूले यसमा धेरै ध्यान दिनुपर्छ, नत्र घरमा गरिबी छाउँछ। यदि विवाहित महिलाहरू व्रत बस्छन् भने साथीहरू, यो भिडियोलाई हल्का रूपमा नलिनुहोला, किनभने आजको भिडियो धेरै नै ज्ञान दिने खालको छ। आफ्नो फाइदाको लागि भए पनि भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। यदि आजको यो भिडियो बिचमै काटेर हेर्नुहुन्छ भने जीवनमा कहिल्यै सफलता पाउनुहुन्न। भिडियो ध्यान दिएर सुन्नुहोला। आजको यो भिडियोमा म तपाईलाई आइतबारका दिन गर्ने 9वटा गल्तीहरू बताउनेछु जुन गर्नु हुँदैन। आइतबार सूर्यदेवको दिन हो र धेरैले यो दिन व्रत पनि राख्छन्, पूजा पनि गर्छन्। त्यस दिन के खानु पर्छ, के खानु हुँदैन भनेर पनि बताउनेछु, जसले परिवारमा कुनै पनि दोष नलागोस्। साथै आइतबार गर्ने महत्त्वपूर्ण उपायहरू पनि बताउनेछु र उपायहरूमा के के कुरामा ध्यान दिनुपर्ने हो त्यो सबै जानकारी यो भिडियोमा दिइनेछ। तर त्योभन्दा पहिला यदि तपाईँ चाहनुहुन्छ कि माता लक्ष्मीको आशीर्वाद तपाईमाथि सधैँ रहिरहोस् भने भिडियो लाइक गर्नुहोस्, हाम्रो च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस्। साथीहरू, आफ्नो फाइदाको लागि, आफ्नो गरिबी हटाउनको लागि यो भिडियो पुरा हेरेर जानुहोला। तब मात्र तपाईलाई लाभ हुनेछ। यदि यो भिडियो बिचमा काटेर हेर्नुभयो भने जीवनमा कहिल्यै सफलता पाउन सक्नुहुन्न। साथीहरू, गुरुजीले भन्नुहुन्छ, मङ्गलबार, बिहिबार, शनिबार मात्र होइन, आइतबार पनि केही कामहरू गर्न मनाइ छ। यो कुरा थोरैले मात्र थाहा पाउने गर्छन्। हिन्दू धर्ममा आइतबारलाई सूर्यदेव र देवी लक्ष्मीको दिनका रूपमा पनि मानिन्छ। यो दिन लक्ष्मी मातालाई समर्पित गर्ने दिन हो। त्यसैले यो दिन घरमा सुख समृद्धिका लागि माता लक्ष्मीको विशेष पूजा गरिन्छ र व्रत पनि राखिन्छ। तर यदि तपाईँ त्यो दिन 9 प्रकारका काम गरेर तपाईँले त्यस्ता गल्तीहरू गर्नुभयो भने पैसाको नोक्सान हुने सम्भावना हुन्छ, किनभने आइतबार लक्ष्मी माताको दिन हो र प्रत्येक घरमा लक्ष्मी हुनु जरुरी छ। किनभने अहिलेको समयमा लक्ष्मी बिना, धन दौलत बिना जीवन बिताउनु झन बेकार छ। साथीहरू, तपाईहरूको समय अब बर्बाद नगरी भिडियो सुरु गरौँ। साथीहरू, हामीले आफ्नो घरको मुख्य ढोकामा केही विशेष कुराहरू ध्यान दिनुपर्छ ताकि घरमा सुख शान्ति समृद्धि सधैँ छाओस्। सबैभन्दा पहिले कहिल्यै पनि घरको मुख्य ढोकामा जुत्ता, चप्पल र कुचो नराख्नुहोला। तपाईको मुख्य ढोकाको अगाडि नै कुचो, जुत्ता, चप्पलहरू राख्नु हुँदैन, यसलाई नराम्रो मानिन्छ। यस्ता चिजहरू राखिन्छ भने माता लक्ष्मी रिसाएर फर्किनुहुन्छ भन्ने मान्यता छ। लक्ष्मीजी घरमा नआएपछि गरिबी नै बस्छ, किनभने जहाँ लक्ष्मी हुँदैन त्यहाँ उनकी ठुली दिदी दरिद्रता बस्छिन् भन्ने देखिन्छ। तपाईहरूले देख्नु भएको छ होला, धेरैले आफ्नो घरको ढोकामा कागती र हरियो खुर्सानीहरू झुन्डाएका हुन्छन्। यसको पनि खास कारण छ। साँच्चै भन्ने हो भने दरिद्रता देवीलाई मुख्य खाना कागती र खुर्सानी हुन्छ र जहाँ त्यसरी झुन्डाइएको छ त्यहाँ दरिद्रता पस्न सक्दैन। त्यसैले मानिसहरूले घरको ढोकामा यसरी झुन्डाउने गर्छन् ताकि घरमा गरिबी नआओस् र लक्ष्मीजीको बास होस्, कसैको नजर नलागोस् भनेर झुन्डाउने गर्छन्। अब प्रश्न उठ्छ, धेरै घरमा माता लक्ष्मी किन आउँदिनन्, किन जानुहुन्न? यसको ठुलो कारण हो कि जहाँ महिलाहरूको सम्मान हुँदैन त्यहाँ लक्ष्मी माता कहिल्यै पनि पस्नु हुँदैन। साथै कुनै घरमा टुटेको मूर्ति पूजा गरिन्छ, फुटेको मूर्तिहरू पूजा गरिन्छ भने त्यसलाई अशुभ मानिन्छ। फुटेको मूर्तिमा नकारात्मक ऊर्जा हो र त्यसलाई पूजा गर्दा त्यहाँ लक्ष्मीजी बास बस्नुहुन्न। त्यसैले आइतबार केही कामहरूबाट बाँच्नु राम्रो हुन्छ, केही कामहरू नगर्दा राम्रो हुन्छ। ती कुराहरू ख्याल राख्नुपर्छ भने घरमा माता लक्ष्मीको बास हुन्छ र गरिबी टाढा जान्छ यसो गर्दा। साथीहरू, अब हामी जानौँ कि कुन कुन कामहरू गर्नु हुँदैन त आइतबारको दिन। यदि तपाईँ पनि चाहनुहुन्छ कि माता लक्ष्मीको आशीर्वाद सधैँ तपाईँमा रहिरहोस् भने यो भिडियो लाइक गर्नुहोस् र एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस्। यसले हामीलाई हौसला मिल्छ कि हामी तपाईँका लागि अझ राम्रो भिडियो बनाउन सक्छौँ। साथै आफ्नो राशि पनि कमेन्टमा अवश्य लेख्नुहोस्, किनकि हामी राशि अनुसार पनि भाग्य बताउनेछौँ र तपाईँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। अब साथीहरू जानौँ आइतबार कुन कुन 9 कामहरू गर्नु हुँदैन। पहिलो कुरा, यी वस्तुहरू दान नगर्नुहोस्। गुरुजीको भनाइअनुसार आइतबार दान पुण्य गर्नु राम्रो मानिन्छ, तर केही वस्तुहरूको दान शुभ हुँदैन। जस्तै आइतबार चिनी र चाँदीको दान गर्नु हुँदैन। मानिन्छ कि चिनी दान गर्दा शुक्र कमजोर हुन्छ र यसले तपाईँको भौतिक सुखमा कमी ल्याउँछ। साथीहरू, दोस्रो कुरा, घर वा जमिन किन्ने कुरा सबैको सपना हुन्छ। त्यसैले जब मानिसहरू घर किन्ने गर्छन्, सोध्छन्, प्राय ज्योतिषीसँग सल्लाह लिन्छन् कि सबैभन्दा शुभ दिन कुन हो। यदि तपाईँ पनि घर वा जमिन किन्ने योजना बनाउँदै हुनुहुन्छ भने ध्यान दिनुहोस् कि आइतबार यस्तो काम नगर्नुहोस्। मानिन्छ कि आइतबार घर जग्गा सम्बन्धी कुनै पनि काम गर्दा हानि नोक्सानी हुन सक्छ। त्यसैले राम्रो हुन्छ कि तपाईँले त्यसलाई अर्को शुभ दिनमा सार्नुहोला वा ज्योतिषीको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला, जसले तपाईँलाई फाइदा र शुभ फल दुवै मिलोस्। तेस्रो कुरा, राति शनिबारको दिन जुठा भाँडाहरू घरमा राख्नु हुँदैन। शनिबार मात्र होइन, सकेसम्म त कुनै पनि बार तपाईँले चाहिँ जुठा भाँडा राखेर सुत्नु हुँदैन। अझ शनिबारको दिन जुठा भाँडा र आइतबारको दिन जुठा भाँडा त राख्नु हुँदै हुँदैन। हाम्रो बुढा हजुरबा हजुरआमाहरूले पनि सधैँ सल्लाह दिनुभएको हुन्छ कि साँझको समयमा घरमा फोहोर र भाँडाहरू राखिन्छ भने माता लक्ष्मी रिसाउनुहुन्छ। माता लक्ष्मीलाई सफाई धेरै मनपर्छ र भनिन्छ उनी हरेक साँझ प्रत्येक घरमा भ्रमण गर्न आउँछिन्। जहाँ सफाई राम्रो छ, जहाँ सरसफाई छ, उनी त्यहाँ जान मन पराउँछिन्। यदि एकपटक माता लक्ष्मीले मन नपराएर घरबाट फर्किनुहुन्छ भने धन सम्पत्ति आउँदैन। त्यसैले खास गरी आइतबारको साँझ किचन सफा राख्नुपर्छ, त्यो दिन चाहिँ ध्यान दिनुहोला। फोहोर भाँडाकुँडाहरू धोएर राम्रोसँग सफा गरेर राख्नुपर्छ ताकि घरमा सरसफाइ रहोस् र घरमा लक्ष्मीको आशीर्वाद सदैव रहिरहोस्। चौथो कुरा, घरलाई फोहोर नबनाउनुहोस्। घर सफा राख्दा माता लक्ष्मीको वास हुन्छ भन्ने विश्वास छ। फोहोर ठाउँमा लक्ष्मी माता जानुहुन्न, जहाँ सफाइ हुन्छ त्यहाँ लक्ष्मी माता बस्नुहुन्छ। आइतबारलाई लक्ष्मीको दिन मानिन्छ, त्यसैले त्यो दिन घरमा फोहोर गर्नु हुँदैन। जसको घरमा फोहोर हुन्छ त्यहाँ लक्ष्मी माता बस्नुहुन्न। साथीहरू, सफा किचनमा मात्र लक्ष्मी वास गर्नुहुन्छ र त्यसैले घर समृद्धि र शान्ति ल्याउँछ। कहिले राति किचनमा फोहोर भाँडाकुँडाहरू पनि छोड्नु हुँदैन, नत्र माता लक्ष्मी रिसाउनुहुन्छ र घरमा अशान्ति र स्वास्थ्य सम्बन्धी समस्याहरू आउँछ। साथीहरू, नम्बर पाँचौँ कुरा हो, आइतबार धनकी देवी माता लक्ष्मीलाई समर्पित मानिन्छ। त्यसैले यस दिनमा चाहिँ पैसाको लेनदेन गर्नुबाट बच्नुपर्छ। मान्यता छ कि आइतबार कसैलाई पैसा दिन वा लिनको लागि यो बार उपयुक्त हुँदैन। घरमा धनको कमी हुन्छ। शास्त्रमा पनि भनिएको छ कि यस दिन आर्थिक काम नगर्नु ताकि घरमा सुख शान्ति र समृद्धि कायम रहोस्। त्यसैले आइतबार पूजापाठका सामग्री र भान्साको प्रयोगका सामानहरू किनमेल गर्नु पनि हुँदैन। यहाँसम्म कि घरको जग्गा किनबेच गर्नु पनि शुभ मानिँदैन। भनिन्छ यसले परिवारमा नकारात्मक असर पार्न सक्छ। त्यसैले आइतबार यी कामहरूबाट टाढा भएर पूजा अर्चना र आराम गरेर दिन बिताउँदा राम्रो हुन्छ ताकि माता लक्ष्मीको कृपा रहिरहोस्। नम्बर 6, आइतबार माता लक्ष्मी र सूर्य ग्रहलाई समर्पित दिन हो। सूर्य ग्रह भौतिक सुख र वैवाहिक जीवनको प्रतीक हो। आइतबार पति पत्नीले एक अर्कालाई नबुझ्ने, एक अर्कासँग मनको कुराहरू सेयर नहुने, झगडा हुने दिन भएकोले गर्दा यो दिन तपाईहरू झगडा नगर्नुहोला। यो दिन झगडा हुन्छ भने त्यो मतभेदले ठुलो समस्या ल्याउन सक्छ। यदि आइतबारको दिन तपाईहरूको झगडा भयो भने त्यो झगडा लामो समयसम्म रहने वा आइतबार यस्तो कुनै काम नगर्नु राम्रो हुन्छ जसले गर्दा तपाईको दाम्पत्य जीवनमै झगडा ल्याओस्। त्यो दिन तपाईले झगडा गर्नुभयो भने सानो झगडाले पनि ठुलो समस्याहरू निम्ताउन सक्छ। त्यसैले आइतबारको दिन सकेसम्म झगडा नगर्नुहोला। अर्को नम्बर 7 मा छ, आइतबार मासु र मदिराहरू खान पिउन पनि मनाइ छ। भनिन्छ यो त अब सधैँलाई नै मनाइ नै छ, तर आइतबारको दिन अझ सचेत रहनुहोला। मासु र मदिरा सेवन गर्दा घरमा नकारात्मक ऊर्जा फैलिन्छ जसले अशान्ति बढ्छ र माता लक्ष्मी रिसाउनुहुन्छ। सकेसम्म यो दिन पूर्ण रूपमा शाकाहारी खाना खानु राम्रो हुन्छ, किनभने यसले घरमा शान्ति राख्छ र सुख समृद्धि ल्याउँछ। त्यसैगरी आइतबार रिसाउनु, झगडा गर्नु वा अरूलाई नराम्रो शब्द भन्नु पनि हुँदैन। मान्यता छ कि यो दिन कसैलाई नराम्रो भन्ने हो भने माता लक्ष्मी रिसाउनुहुन्छ र घरमा धनहानि हुन सक्छ। त्यसैले प्रयास गरौँ आइतबार सबैसँग प्रेम र विनम्रता साथ कुरा गरौँ ताकि परिवारमा सकारात्मक प्रभाव परोस् र माता लक्ष्मीको कृपा रहिरहोस्। नम्बर 8 मा छ, पति पत्नी बीच मतभेद हुनु सामान्य कुरो हो, तर कहिलेकाहीँ ती मतभेदहरू ठुलो झमेला बन्न सक्छन्। त्यसैले झगडा गर्नु ठिक कुरो होइन, तर यदि तपाईँ आइतबारको दिन यस्तो गर्नुहुन्छ भने तपाईँको वैवाहिक जीवनमा समस्या आउन सक्छ। साथै आइतबार यी वस्तुहरू किनेर देवी लक्ष्मीलाई प्रसन्न गराउन भने सकिन्छ। आइतबार सङ्गीत सम्बन्धी, सजावट सम्बन्धी, कला सम्बन्धी, सौन्दर्य सम्बन्धीका कुराहरू किन्नु राम्रो मानिन्छ। त्योसँगै सेतो वा सिल्भर रङको सवारी साधन किन्नु र नयाँ कपडाहरू किन्न पनि सकिन्छ। मान्यता छ कि यी वस्तुहरू किनेर परिवारमा देवी लक्ष्मीको कृपा रहन्छ। नम्बर 9 मा छ, आइतबार देवी लक्ष्मीलाई समर्पित दिन मानिन्छ। त्यसैले यो दिन पैसाको लेनदेन गर्नु हुँदैन। त्यो दिन तपाईँले ऋण लिनु पनि हुँदैन। अगाडि हामीले कसैसँग अब लिनु दिनुको कुरा गरियो, यो दिन कसैबाट सकेसम्म ऋण पनि नलिनुहोस्। आइतबार पैसाको लेनदेन गर्दा घरमा पैसाको कमी रहन्छ। त्यसैले प्रयास गर्नुहोस् कि यो दिन आर्थिक कामकाजहरू नगर्नुहोस्, घरमा सुख शान्ति र समृद्धि रहिरहोस्। अब साथीहरू आउनुहोस् थाहा पाऊँ कि माता लक्ष्मीलाई खुसी पार्न केही उपायहरू पनि छन्। के के हुन् त तिनीहरू? तपाईमाथि भगवानको कृपा सधैँ रहिरहनेछ साथीहरू। त्यसैले आफ्नो आर्थिक अवस्था बलियो बनाउन, व्यापारमा नाफा सुनिश्चित गर्न र जीवनमा भइरहेका समस्याहरूको समाधान खोज्नका लागि के के उपाय छन् भनेर म विस्तृत रूपमा चर्चा गर्नेछु। आइतबार गर्ने उपायहरूबारे जानौँ। पहिलो उपाय हो, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवनमा सधैँ सुख र समृद्धि भरिपूर्ण रहोस् भने आइतबार बजारबाट माता लक्ष्मीको एउटा सुन्दर तस्बिर किनेर ल्याउनुहोस्, जसमा उनी अर्थात् माता लक्ष्मी कमलको फुलमाथि बसेको हुनुपर्छ। यो तस्बिरलाई आफ्नो घरको मन्दिरमा राख्नुहोस्। त्यसपछि माता लक्ष्मीको पूजा गर्नुहोस्। सबैभन्दा पहिले फुल चढाउनुहोस् अनि धूप दीप बालेर विधिपूर्वक पूजा गरेर यसो गर्दा माता लक्ष्मीको कृपा तपाईमाथि रहन्छ र घरमा सुख शान्ति र समृद्धि आउँछ। यो एक सरल उपाय हो जसले जीवनमा सकारात्मकता ल्याउँछ। दोस्रो उपाय हो, यदि तपाईँ आफ्नो धन सम्पत्ति वृद्धि गर्न चाहनुहुन्छ भने आइतबार एउटा सानो माटोको कलश लिएर आउनुहोस्, त्यसमा चामल भर्नुहोस्, चामलमाथि 1 रुपियाँको सिक्का राख्नुहोस् र त्यसलाई एउटा रातो कपडामा बाँधेर त्यसलाई सुरक्षित साथ राख्नुहोस्। अब भगवान लक्ष्मीको आशीर्वाद लिएर त्यो कुनै मन्दिरका पुजारीलाई दान गर्नुहोस्। आइतबार यस्तो गर्नाले तपाईँको धन सम्पत्तिमा धेरै वृद्धि हुनेछ भन्ने मान्यता रहेको छ। साथीहरू नम्बर 3 मा छ, यदि तपाईँ आइतबार कुनै महत्त्वपूर्ण काम वा डिल गर्नका लागि जाँदै हुनुहुन्छ भने, सफल हुन चाहनुहुन्छ भने घरबाट निस्किनु अघि भगवान लक्ष्मीलाई नमन गर्नुहोस्, उहाँको आशीर्वाद लिनुहोस् र त्यसपछि अलिकति दही खाएर मात्र घरबाट बाहिर निस्किनु राम्रो मानिन्छ। यसो गर्दा तपाईँको काममा सफलताको सम्भावना बढ्छ। यो एक सरल र प्रभावकारी तरिका हो जसले तपाईँको सबै काम शुभ र सफल बनाउन सक्छ। नम्बर 4, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको घरमा तिजोरी अर्थात् दराजमा सधैँ पैसा भरिपूर्ण रहोस् भन्ने चाहनुहुन्छ भने, भगवान माता लक्ष्मीको कृपा रहोस् भन्ने चाहनुहुन्छ भने आइतबार स्नान गरेर एउटा कलशमा पानी राख्नुहोस् र सूर्य भगवानलाई जल चढाउने गर्नुहोस्। कलशमा तिल, राखेर तपाईँले चाहिँ शुद्ध जल, तिल, कुश राखेर चाहिँ तपाईँले सूर्य भगवानलाई जल चढाउनु भयो भने पनि त्यसले गर्दा पनि तपाईँको घरमा सकारात्मक ऊर्जाहरू प्राप्त हुन सक्छ। त्यसले गर्दा धन सम्पत्ति वृद्धि हुने, सरकारी कामबाट तपाईँको लागि फाइदा हुन्छ। त्योसँगै तपाईँले आइतबारको दिन घरको ढोकामा चाहिँ स्वस्तिक चिन्ह बनाउनुहोस् र लक्ष्मीको ध्यान गर्नुहोस्। आइतबार यो उपाय गरेपछि माता लक्ष्मी कृपाले तपाईँको सधैँ पैसाले भरिनेछ, अर्थात् तपाईँ चाहिँ खाली रहनु पर्दैन। नम्बर 5, यदि तपाईँ आफ्नो भाग्य बढाउन चाहनुहुन्छ भने आइतबार 1 रुपियाँको सिक्का लिएर आफ्नो घरको मन्दिरमा माता लक्ष्मीको सामु राख्नुहोस् अनि माता लक्ष्मी श्रद्धा र विधिपूर्वक पूजा गर्नुहोस्। त्यही सिक्कालाई पनि पूजा गर्नुहोस्। सिक्का पुरै दिन मन्दिरमा नै राख्नुहोस्। अर्को दिन बिहान त्यो सिक्का उठाएर रातो कपडामा बाँधेर आफूसँग सुरक्षित राख्नुहोस्। तपाईँले जहाँ पैसा राख्नुहुन्छ त्यस ठाउँमा लगेर राख्नुहोस्। मान्यता छ कि यो उपायले तपाईँको भाग्य सुध्रिन्छ र जीवनमा खुसी आउँछ। यो सबै जानकारी जनचाहना र विश्वासलाई ध्यानमा राखेर दिएको हो। ज्योतिष र धार्मिक उपायलाई आफ्नो आस्था र विश्वास अनुसार अपनाउनुहोस्। हाम्रो भिडियोको उद्देश्य तपाईँलाई राम्रो सल्लाह दिनु हो, कुनै दाबी गर्नु होइन। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा बताउनुहोला। भिडियो मन परे कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोस् र हाम्रो च्यानललाई एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला नयाँ जानकारी लिएर भन्दै तबसम्मका लागि बिदा हुन चाहन्छु। जय श्रीराम।